गाइस पार्कमा आइपुग्यो ल। यहाँ चाहिँ के ठाउँ पार्क भन्छ, यो पार्कको नाम नै देखेको थिएँ त, लेङदोङ ग्रिन पार्क। ल ग्रिन पार्क भन्ने छ होइन, ग्रिन पार्क एकदम हरियो रहेछ दामी तालमा। Let's see पहिला चाहिँ देखाऊँ न एकछिन ट्याक्क ग्रिन पार्कमा, ग्रिन पार्क होइन। So hello everyone, welcome back to new another vlog. It's me RRB vlog 7। I hope सबजना चाहिँ सन्चै छु होला होइन, म नि एकदम सन्चै छु। अनि आज चाहिँ म चाहिँ ट्याक्क लाएर के भन्छ ग्रिन पार्कमा आइरहेको छु नि त। अनि यतातिर हामी चाहिँ घुम्न निक्लेको, कसलाई पनि क्या दामी खुलिदिरहेको फेरि होइन। अनि यो चाहिँ यताको गाउँ भयो, यताउता ट्याक्क लाएर दामी छ। तर यो पार्क त भन्यो होइन, तर मान्छे चाहिँ एउटा नै हुँदो रहेनछ क्या। Let's see, तर दामी छ यार, तर दामी ठाउँमा नि बनाएको कि भिडियो चाहिँ होइन। अनि त्यही हो, आज चाहिँ हामी चाहिँ दुईजना भएर निस्किँदैछ। अनि आज चाहिँ हामी नयाँ बाइक टेस्ट हानौँ न त होइन। नयाँ बाइकमा चाहिँ राइड जाँदैछु म चाहिँ ट्याक्क लाएर। मेरो बाइक चाहिँ यता छ, यसलाई चाहिँ यतै छोड्दैछु। अनि ट्याक्क लाएर साथी चाहिँ उता माथि छ अरे। अनि त्यसको आज ट्याक्क बाइक लगेर यहाँदेखि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। Let's see, bike नै यस्तो भएको छ गाइज, हिलै हिलो होइन। अनि हल्का योमा ह्यान्डलमा प्रब्लम आइरह, अनि प्रब्लम चाहिँ हामी चाहिँ यसलाई मिलाएर ट्याक्क बनाएर भनौँ न होइन। अनि यसलाई बनाएर चाहिँ एक दुई दिनमा चाहिँ यसको दामी खर्च आउनेवाला छ। फाइनल गाइज होइन, कपाल काटेको एकदम छोटो भइसकेको छ, कपाल चाहिँ एकदम भेजा लागिरहेको छ मलाई, त्यही भएर होइन। अनि तर यो डाँडा चाहिँ क्या दामी खुल्दियो कि मौसमले। ल let's see ट्याक्क लागेर। अनि हाम्रो चाहिँ ग्रिन पार्कको यो चाहिँ बोर्ड भयो नि त होइन। अनि यो चाहिँ हेर्न सकिन्छ, ए पटाकाहरू के भन्छ यो ठ्याक्कै नाम नै बिर्सेँ यार, यो रिबनहरू समथिङ समथिङ भन्छ होइन, तर म चाहिँ बिर्सिहालेँ है ल। अनि यो चाहिँ बिर्सिसकेँ। अनि अब चाहिँ माथि गएर भेट्छु म चाहिँ होइन, सिधै नयाँ बाइकमा भिडियो हान्छु आज चाहिँ मोटो भ्लग नि। अनि ट्याक्क लगाएर नयाँ बाइक टेस्ट हानिदिउँ न त। अनि यो चाहिँ होइन फोटो खिच्ने होला सायद यो। तर मान्छे नै हुँदो रहेछ यार, एकदम झ्याउ कि होइन, एक्लै एक्लै आएर त के काम हो यस्तो ठाउँमा नि है। अनि मान्छे भएको बेला चाहिँ आउँदा चाहिँ अलि राम्रो हुन्छ नि त, बट मान्छे नै रहेनछ, यस्तै हुन्छ है गाडी यतातिर चाहिँ है। ल थाहा कुन बेला मान्छे हुन्छ त्यो नै थाहा हुन्न। ल निस्क्यौँ फटाफट होइन। अब चाहिँ म चाहिँ उही माथि गएर भनौँ न ट्याक्क भेट्छु साथीसँग होइन। ट्याक्क नयाँ बाइक आज चाहिँ ट्याक्क दामी राइड हान्नुपर्छ। ल गाइस माथि गएर भेट्छु ल।
2,000 years later.
भेटिसकेको छ बाबु, तिम्रो नम्बर प्लेट खै?
मेरो
ल हाम्रो नम्बर प्लेट नहान्नु छ, के छ ब्रो? हेलो Welcome छ भोसडीके।
एकदम। हजुर हजुर बसडीकै।
अनि ट्याक्क लगाएर चाहिँ नयाँ बाइक हान्दैछ नि त। अनि ल देख्न सकिन्छ FZ V2 है। हेलमेट खोलौँ न यार, के हो तेरो गाउँको पार्क त खाली छ त भाइ।
राति पार्क दिउँसोमा होइन नि त, रातिमा हुन्छ नि त।
ट्याक्क लगाएर भेटिसकेको छ हामी चाहिँ होइन। अब चाहिँ हामी दामी राइड जाँदैछ।
पार्क रातिमा हुन्छ नि त, दिउँसो हुँदैन।
ए यताको पार्क चाहिँ राति चल्ने रहेछ। अब चाहिँ म राति अब ट्याक्क के भन्छ छापा मार्न आउँछु गाइस। ल फेस देखा नि एकचोटि यार। अनि बाबु तिमीले फेस रिभिल कहिले गर्ने?
फेस रिभिल अर्को साल।
फेस रिभिल अर्को साल गर्ने? ए अनि फेस रिभिल चाहिँ अर्को साल गर्ने नि त। आज चाहिँ हामी चाहिँ ट्याक्क लाएर भिटोमा दामी मोड भ्लग हान्छ होइन। ट्याक्क लाएर हेरौँ कस्तो हुन्छ, let's see. अनि एकदमै भनौँ नयाँ नि छ क्या यार, हिलो लाग्ला यार छुँदा पनि यार। खै ए लाग्ने रहेछ यार।
त्यही हो नि त।
ल यहाँदेखि चाहिँ हामी निस्क्यौँ होइन। अब चाहिँ हामी नास्ता खान जान्छौँ। म चाहिँ बिहानदेखि नै केही खाएको छैन क्या। अनि अहिले चाहिँ 10-11 बजिसक्यो, त्यही नि म अहिलेसम्म केही नै खाएको छैन। अनि यो चाहिँ ट्याक्क खानासाना खाएर होला यो चाहिँ होइन। अनि आज चाहिँ अब बाइक किनेको पार्टी हुँदैछ गाइस फाइनली। ल बाइक किनेको पार्टी हान्नुपर्छ होइन।
गोजानी
अनि बल्ल हामी निस्किन्छौँ होइन। सो अल राइट गाइस है, अहिले चाहिँ हामी चाहिँ ट्याक्क लगाएर क्यामेरा स्यामेरा फिट गरेर भनौँ न होइन, टक्क निस्किनु लाग्यो यहाँदेखि। ल केटाहरू चाहिँ राइडरहरू भेटेछ हामीसँग, ट्याक्क देख्न सकिन्छ। अनि यता चाहिँ दुईवटा राइडर छ, अनि पछाडि चाहिँ आउँदैछ हाम्रो नवीन भाइ। फर्स्ट टाइम आएको यो ठाउँ चाहिँ, ल हेरौँ कस्तो छ। फाइनल गाइस चाहिँ यो होइन। अनि केटाहरू चाहिँ नयाँ नयाँ बाइक हान्दैछ। अनि ट्याक्क लाएर अनि आज हामी चाहिँ यसो टाइम मिलाएर भनौँ न होइन, यस्तो हल्का हल्का घुमिदिउँ न भनेर ट्याक्क घुम्दैछौँ। अनि यो ठाउँ चाहिँ म आउँदै गरेको ठाउँ हो, पुरानै ठाउँ भनौँ न, भोसडीको केटाको। ल हेरौँ है, चलफल दिइरहेको छ फेरि। ल सक्छ त कसैले? अह बाबु यार, नयाँ नयाँ बाइक भनेर केटाहरू त दामी कुराहरू त हामी त फेरि राइडरै हो नि। टर्निङ दामी आउँछ कि गाई यार, झ्याउ लाग्छ। यस्तो टर्निङ आइदिन्छ फेरि। हेलमेट चेन्ज गर्नुपर्ने भयो यार, मेरो लास्ट हेलमेट लुज भयो। हेलमेट लुज भएर गाई चुत्ता बनाइरहेको चुत्ता सरकार च्यालेन्जै गर्यो यार यसले मलाई। च्यालेन्ज नगर्न बे। फाइनली केटा हो होइन। ला यार, ए 150 चलाउने मैले त माथि माथि चले जस्तो लाग्छ त यार। कहाँ गयो फेरि? किनभने मा नयाँ बाइक चलाउनुको बेग्लै मजा के आज चाहिँ होइन। नयाँ बाइकमा भ्लग हानिदिउँ न हामी नि टक्क पारामा। ला यार, त्यो त कस्तो होच कि एकदम होच गाइज है।
के भन्ने, आइरहेछ आइरहेछ भोसडी आइरहेछ, त्यही नै हो। अनि केटाहरूले चाहिँ बाइक नै चाहिँ यस्तो फाइदा हुन्छ गाइस। न्यू बाइक टेस्ट राइडमा चाहिँ म ठ्याक्कै अपलोड, सिधै अपलोडमा फेरि न्यू बाइक टेस्ट राइड हान्नु बेग्लै मजा छ त। ल ल ल ल ल ल ल, यो त मलाई टप्ने राइडर जन्म्यो क्या यार। हेलमेट एकदम लुज भयो गाइज फाइनल्ली। मेरो भाइजरले डिस्टर्ब गरेर आयो क्या फाइनल्ली गाइज यार। ल गाइज है, अहिले चाहिँ हामी चाहिँ होइन ट्याक्क लाएर अब चाहिँ ल आरसी आइसक्यो। लेट्स दामी हान्छ त फेरि, पिकअप त हुन्छ कि यो बाइकहरू भने माइलेज त दामी नै दिन्छ। ल उकालो आयो उकालो, तिन गियरमा नथाम्ने हो, तिन गियरमा पनि घुवा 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 गर्छ त्यहाँ त के हो पारा। 42 44 ला मेरो बाइक फेरि दामी चलबल दिइरहेको क्या पछाडि। त्यहाँ लाइट हेरौँ न, लाइट फेरि दामी तालमा हावा लाग्छ यार अब त। ओइ सुत्दिनँ नि क्या, मिठो सुत्दिनँ क्या यो बाइक फेरि है। तर यो मलाई एउटा कुरा डाउट लाग्यो क्या बाइकमा यार गाइस, के भन्छ यो। ल एकछिन स्पिड हेरौँ है कतिको जान्छ। ल 53 54 केटाहरूले क्या सुताइदिन्छ फेरि, मिठो रेस पऱ्यो। अरूको बाइक चलाउन लास्ट डर लाग्नु है मलाई चाहिँ, एकदम डर लाग्छ यार अरूको बाइक चलाउन महाकारक। तर मिठो सुत्छ कि फेरि। ल हेरौँ है के यस्तो मिठो सुतिन्छ। गाडी आइदियो गाडी
Look like a
ट्याक्क लगाएर ल दामी यार। ल हान त्यस दामी भयो नि त यार, कस्तो यार, तर दामी सुत्छ कि बाइक चाहिँ, त्यही हो। ओए तर यो स्ट्यान्ड चाहिँ एकदम सानो कि होइन। ल क्या बवाल बवाल सुत्दिने कि चट्ट लगाएर, कस्तो मजा भयो, एकदम मजा भयो होइन।
एकदम।
ल फाइनली अहिले चाहिँ हामी चाहिँ होइन ट्याक्क माथि आइदिएको अवस्था। लुकेर त पछाडिको भ्यू होइन, फ्रन्ट भ्यू चाहिँ यो भयो। अनि हाम्रो 150 राइडर चाहिँ त्यो थियो। अनि अहिले मैले यसको बाइक चाहिँ मैले राइड हानेको थिएँ नि त, तर दामी दामी सुत्दै गर्नु। अनि यो एफजेडको मलाई मजा लाग्ने भनेको चाहिँ हाम्रो यो हुन्छ नि त, अफरोड पनि दामी हुन्छ, अनि माइलेज पनि दामी दिन्छ, पिकअप सिकअप यताउता सब दामी हुन्छ नि त। अनि त्यही माथि त्यो नै खतरा दिन्छ कि के भन्छ एस्केलेटर नै यसको दामी नै हुन्छ होइन। अनि त्यो टर्निङमा नि यस्तो दामी सुत्दिने कि ट्याक्क होइन, यस्तो यस्तो यस्तो। अनि ल केटाहरू यता त्यो दाङतिर चाहिँ गाडी आइसकेछ गाइज। अनि हाम्रो यो चाहिँ यता ट्याक्क कि चिल भनौँ न यसलाई, ओए के छ हौ भन्दा भन्दै जाने होला कि। क्यामेरा नभएपछि यस्तो हुन्छ माई, यस्तो झ्याउ हुन्छ एकदम होइन। क्यामेरा एङ्गल चाहिँ हल्का माथि भइरहेको कि एक दुई दिन भयो। तर यो बाटोको चाहिँ के हो यार यस्तो त, कता छ यस्तो यार? ए रुख यस्तो बाङ्गे छ भनेर सिका हो। ल दामी दामी होइन, त्यही नै हो। अनि यतातिर चाहिँ हामी एकछिन अब यसो सानो सानो सर्ट क्लिप यताउति गर्छौँ, अनि यहाँदेखि चाहिँ हामी निस्किन्छौँ फाइनल्ली। तलतिर गएर भेट्छ नि त टक्क तालमा। ल के भयो माथि गाडी त कहाँ दामी तालमा हालिदिएको छ तलतिर। सो फाइनली गाइज अहिले चाहिँ हामी चाहिँ ट्याक्क निस्किँदैछौँ पार्कतिर। अनि ट्याक्क लाएर पार्क जाऊँ भन्ने कुरा आयो नि त। अनि दुईजना मात्रै कता जाने के, ल वान ट्याप है। ल गइसक्यो त्यो त। अब चाहिँ हामी दामी तालमा चाहिँ पार्कतिर जाँदैछ गाइज। त्यही नै हो, पार्कमा गएर यसो फोटोसोटो पनि खिच्यौँ न होइन, अनि फोटोसोटो खिच्यौँ। हाम्रो चाहिँ यता चलपल ल पछाडि दामी लागेको छ कि, हिँड न हिँड हिँड न हौ हिँड। अनि उसलाई चाहिँ मैले अगाडि हिँडालिरहेको छु, मक्खन पारामा कुदाउँछ त्यहाँ उसले पनि, हावा हुन्छ कि फेरि एकदम, माइक युज नगरेको चाहिँ झ्याउ हो। कुदाउनु त एकदम मजा आउँछ होइन, बट हावा आइदिन्छ कि, यस्तो कुदिन्छ हामी नि। ए नयाँ नयाँ बाइक फेरि होइन, गाह्रो परिहाल्छ नि।
लाएर के भन्छ, एकदम छिटो कुद्छ यार ऊ त, मलाई गाह्रो झ्याउ लाग्छ। ओएमा बच्चाहरू त यार बाटो बाटोमा हानिदिरह, के भन्ने अब हामीलाई त गाह्रो हो नि त, फेरि साइड नै छोड्दिनँ, अनि फेरि लाग्यो भने चाहिँ सट्ट छुइदिइहाल्यो भने कहिले अनि गाली खाने फेरि हामीले हो। अनि अघि जहाँ मैले स्टार्ट गरेको थिएँ नि त भ्लग, हो त्यही पार्कमा जाँदैछ मैले चाहिँ। हामी चाहिँ ट्याक्क ग्रिन पार्क, यहाँको ग्रिन पार्क नै हेरिदिउँ न होइन। अघिसम्म चाहिँ मान्छेहरू यताउता थिएन, अनि बट अहिले चाहिँ छ होला। मलाई हेलमेटले एकदम भेजा गरिरहेको छ यार गाइस यार, एकदम हुलो भयो नि त, त्यही भएर एकदम ल्याङ ल्याङ भइरहेको। हाम्रो अर्को राइडर बाबुले फेरि दामी सुताइदिन्छ नि त। यस्तो क्या यार, यो सट्टै गियर चेन्ज गरेर चाहिँ हातले चाहिँ तान्दै नतान्ने के, मेरो बाइकले बबाल तानिदिन्छ नि त, अनि यसले चाहिँ नतान्ने यार, झ्याउ त्यही भएर एकदम भेजा। साइडलाई त बोलिरह झ्याम्म के आइदियो भने त फेरि झ्याम्म झ्याम्म हुन्छ फेरि यो ठाउँमा त। ल यहाँको चाहिँ ग्यारेज हो होइन, अब बेला बेला यो ठाउँमा आउने गर्छु ट्याप लाएर। अनि हावा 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 लागिरह गाइस, हावा। ग्रिन पार्क नै आउँदैछ अब चाहिँ। क्या दामी मिठो सुनाइदिन्छ त्यो यार साथी, त्यो यार पुरै के खतरा सुनाइदिन्छ। ल मामाका यत्रो टोको साइड परिदिएर यार, के भन्नु अब हामी। ल फाइनली ग्रिन पार्क आइपुग्यो गाइस। अब चाहिँ ग्रिन पार्कमा हेरौँ होइन, यसो एक दुईवटा भिडियो सिडियो नि हानिदिउँ, क्लिप स्लिप हानिदिउँ। अनि यहाँदेखि चाहिँ मक्खन पारामा निस्किनु पर्ने हुन्छ म नि घरतिर। अनि हामी चाहिँ आजको राइडमा चाहिँ ट्याक्क होइन फोटोसोटो खिच्यौँ यताको थम्बनेल सम्मेल यताउता च्याट्ट लाएर हाम्रो नवीन साथी होइन। अनि केटाहरूले बाइक किनेर पनि मलाई फाइदा छ नि त। तर के हुँदो रहेछ भनेपछि यसले चाहिँ झ्याप झ्याप चाहिँ नतान्दो रहेछ यार, मलाई त्यस्तै लाग्यो। अब हामीले माने उकालोमा झ्याप्पै गियर चेन्ज गर्छौँ नि त, त्यति बेला चाहिँ झ्याप्प झ्याप्प नतान्ने। ल केटाहरू त धेरै आइदियो क्या, अब पक्का तान्न पुग्यो म। साइकलले माथि रोकिदियो। ल के गरिदिएर यार, म त तल जाने होला भन्दा तल गइरहेको थिएँ नि त, बट उसले चाहिँ माथि नै रोकिदियो के। कहाँ हो कि यार, म तल जाने भन्दा तल रोक्न गएको थिएँ त। न्युट्रल झारेर रोकौँ न ट्याक्क लगाएर होइन, छट्टो झारमा केटाहरू। हँ मैले चाबी निकाल्न सक्ने यसको, मैले चाबी ननिकाल्ने ल यार, राइडर भएर चाबी निकाल्न सक्ने त बिल्ला भयो त म। ए भाइ निकालिहाल्छु कि बाबु यार। कललाइट गाडी चाहिँ यहाँ चाहिँ देख्न सकिन्छ, गाडीलाई चाहिँ भिडियो चाहियो अरे कि। अनि च्याट्ट लाएर हामी चाहिँ गाडीको भिडियो हेरिदिउँ न त। हामी चाहिँ यता छैन, अनि यता चाहिँ गाडी चाहिँ भिडियो बनाउन लाग्छ यस्तरी ट्याक्क। यहाँदेखि चाहिँ यता क्यामेराम्यान हाम्रो यता छन् होइन। Let's see हेरौँ न यतातिर के छ कस्तो छ। हातमा चाहिँ फुल छ दामी तालमा। Let's see यता चाहिँ फुल, अनि यता चाहिँ हामी चाहिँ बाइकहरू चाहिँ यतै पार्क हान्दैछ। ए बाबु हाम्रो यही त हुन्छ नि, यो त फुल त हो नि होइन, फुल होइन भनिदिएर बे। तल झरौँ न त, के छ र, तल झरेर च्याट्ट भिडियो बनाइदिउँ, हाम फालिदियो लगतिर। एकछिन है एकछिन, ट्याक्क यताबाट जाँदैछ गाडी चाहिँ होइन, छट्टो तालमा दामी तालमा। यिनलाई पनि थाहा रहेछ हौ भिडियो बनाउँछ भन्नु पहिला यिनलाई चाहिँ। अनि के भन्छ ल हेरौँ न त, अब गाडी जाँदैछ यहाँदेखि। पर्दैन के फलासा त दामी दिन्छ त। ल चिलमा गाइस ट्याक्कमा गइसकेको छ यतातिर। सो गइसक्यो होइन। अब हाम्रो चाहिँ अब पालो चाहिँ हाम्रो चाहिँ फोटोसुट हान्ने पालो चाहिँ हाम्रो। अनि हाम्रो एउटा यता चाहिँ हाम्रो साइन 30 भाइ। हेलो भाइ, तू क्या बोल्न चाहता है भाइ, तू क्या गर्न चाहता है, क्या चाहिए तेरे को, क्या चाहिए तेरे को बोल,
मैं कुछ नहीं भाई, मेरे को कुछ नहीं चाहिए भाई, मेरे को तेरा तेरा क्या चाहिए भाई बोलने वाला था भाई मैं, क्योंकि
क्या चाहिए? ल त्यही हो, हामी चाहिँ अब एउटा ट्याक्क रिल्स सिल्स बनाउँछौँ। अनि यहाँदेखि चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ हातमा फुल बोकेर। यस्तो हुन्छ केटा, फाइनली फुल पाइयो, फुल पाइयो गाइस, दुईवटा फुल भयो।
हातमा होइन कि सिक्रीभित्र
ए दुईवटा होइन यार, यो धेरै छ यार।
एउटा तल एउटा माथि, एउटा तल एउटा माथि।
ल धेरै छ होइन। ल एकछिन हामी भिडियो बनाऊँ भने ट्याक्क निस्किनु पर्ने हुन्छ।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll
so all right guys है, अहिले चाहिँ हामी चाहिँ फोटोसोटो खिचेर होइन भिडियो सिडियो गराएर चाहिँ हामी चाहिँ यहाँदेखि निस्किनु लाग्यो होइन। अनि हाम्रो नवीन जस्तै यता छ, देखिन चाहिँ पछाडिको भ्यू चाहिँ क्या दामी आइदिरह नि त। अनि पानी पर्ला जस्तो भयो कि एक्कासी। अनि त्यो यताको फोटो खिच्ने ठाउँ भयो। म बिहान आउने बेला चाहिँ यहाँ चाहिँ कोही नै थिइनँ, अनि अहिले चाहिँ आउँदो रहेछ, दिउँसोतिर आउँदो रहेछ, साँझतिर आउँदो रहेछ, बट मलाई थाहा थिएन नि त। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन। लिङदुङ पार्क, के पार्क भन्छ यो, ग्रिन पार्क होइन, ग्रिन पार्क होइन, ग्रिन पार्क दामी हो।
ग्रिन
बबाल तालमा ट्याक्क सबैजना आइदिनु होला, माया गरिदिनु होला, फोटो खिचिदिनु होला, भिडियो बनाइदिनु होला होइन। अनि यहाँबाट आए चाहिँ एकदम डिस्काउन्ट नै छ होइन। अनि हाम्रो क्यामराम्यान चाहिँ यता छन्, ट्याक्क ल भनिदिउ न त कि।
ल सबैजना आउनु पर्यो, टक्क फोटो भिडियो पुरा छुट छ अनि रमाइलो गर्छ ल।
त्यही हो होइन। अनि अब ल त्यही हो गाइज है। ल नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने चाहिँ लाइक गरेर एउटा कमेन्ट छोडिदिनु। अब भेट्नुहुन्छ हामी नेक्स्ट भिडियोमा, त्यसको लागि चाहिँ बाई है। अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ दामीवाला राइड जाँदैछ, त्यो राइडमा भेट्नुपर्छ। ल बाई, अब चाहिँ हामी भेट्नेछ नेक्स्ट भिडियोमा।